जय श्रीमन्नारायण। यहाँहरू सम्पूर्णमा श्रीमन्नारायण भगवानको अभिवादन। प्रभुको कृपा कटाक्षद्वारा आज पनि हामीहरू सानो भिडियो लिएर उपस्थित भएका छौँ। आफूले म को हुँ सत्स्वरूपलाई चिन्नको लागि हामीमा हाम्रा गुरुजनहरूले, हाम्रा आचार्यहरूले, हाम्रा आलवारहरूले, हाम्रो पूर्वाचार्यहरूले एउटा एउटा सूक्ति लेखिबक्सेको छ, जसद्वारा तपाईँ हामी सम्पूर्णलाई बोध होस्, ज्ञान होस् र राम्रो शुद्ध गुण होस्, शुद्ध भाव आओस् भनेर यस्ता प्रकारका केही ग्रन्थहरू हाम्रा आलवार आचार्यहरूले लेखिबक्सेको छ, जसलाई हामीले यहाँ सत्सङ्गद्वारा ज्ञात गराउँदैछौँ। हामी भगवानका हौँ, भगवानलाई जान्न चाहन्छौँ, राम्रो बन्न चाहन्छौँ, सुख चाहन्छौँ, शान्ति चाहन्छौँ, समृद्धि चाहन्छौँ, ऐश्वर्य पनि चाहन्छौँ। चाहने चाहिँ त्यतिका चिज छ, गर्न फेरि हामी प्रातःकालमा अलि चाँडै उठ्न पऱ्यो भने पनि अल्छी मान्दछ यो शरीरले, होइन त? अनादिकालदेखि पहिल्यैदेखि नै यो सम्बन्ध यस्तो छ त, शरीर यति आलस्यता छ कि केही गर्न मान्दैन। उसले अरू सत्वगुण बाहेक अरू अरू गुणका तमगुण, रजगुण इत्यादि गुण हुन्छन्, यो गर्न पाए, यो प्रातःकालमा उठेर सन्ध्योपासन गर्ने, सत्सङ्ग गर्ने भन्ने कुरा प्रायः त सबैलाई अप्ठ्यारो लाग्दछ। फलस्वरूप त्यसको भन्दा डबल त्रिपल हामीले माग गर्छौँ, फेरि पूर्णतया हुन सकिएला त हामीहरू कदापि सक्दैन। हामीले हिजोको भिडियोमा सत्सङ्गको महिमा, सत्सङ्ग गरियो भने के के हुन्छ, वैराग्य ज्ञान आदि पैदा हुन्छ, आफूले आफूलाई बुझ्न सक्दछौँ भन्ने कुरा केही छोटो भिडियो हामीले तयार पारेका थियौँ। आज हामीहरू त्यही भूमिकालाई लिएर अर्थपञ्चकको ज्ञान नभइकन हामीले आफूलाई चिन्न सक्दैनौँ। अर्थपञ्चक भनेर हाम्रा आचार्यहरूले, पिल्लै लोकाचार्य स्वामीजीले यो वर्णन गरिबक्सेको छ। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दृष्ट जीव जीवा तवे नमः। यो शरीर सम्बन्धी त बडा बेकार छ, अविद्या छ। यो अचित सम्बन्ध पनि भन्नुहुन्छ हाम्रा आचार्य, अचित सम्बन्ध, जसलाई शरीर सम्बन्ध, शरीर सम्बन्धले गर्दाखेरि हामी के भयौँ त अज्ञान बुद्धि पैदा भयो, अज्ञानता बढी भयो। त्यही अविद्याको कारणले गर्दाखेरि पुण्य र पाप रूपी कर्महरू प्राप्त धेरै हुँदै गए। पुण्य पनि कतिपय भए, पाप पनि हुँदै गए। शरीर सम्बन्धी भन्यो, यसो गरियो त्यसो गरियो, कहिले शरीर सम्बन्धी कहाँ जाँदा, कहिले भगवत चर्चामा पनि गइयो, कहिले कता कहिले कता, होइन? पाप र पुण्य भन्ने कुरो त भइरह्यो त्यहीँ। तैपनि त्यति हुँदा हुँदै पनि ती पुण्य पाप रूपी कर्महरूकै कारण कार्यहरू गर्छौँ, कर्मकै कारणहरूले अज्ञानको कारण के भयो, हाम्रो जन्म मिल्यो। त्यही कार्य हुँदा हुँदै यहाँ के भयो, हामी पनि यो संसारमा आयौँ, जन्म मिल्यो। अरे त्यो कर्मकै कारणले गर्दा जन्म मिल्यो भनेको हामी पनि भगवत रूपी शरणागत हुन पाइयो। पाप र पुण्य रूपी कर्महरूकै कारणले द्वारा हामीहरू के भयौँ त, कारणको अज्ञानको कारणले नै मानौँ हाम्रो जन्म भयो। त्यसबाट जन्म भइसकेपछि के भयो त, रजगुण तमगुणको के भयो, वृद्धि हुँदै गयो, बढ्दै गयो रजगुण र तमगुण। त्यसैले गर्दा के भयो त, अर्थपञ्चको ज्ञान हुन सकेन। शरीर सम्बन्धी भन्यौँ माया लाग्छ, उता गयो माया लाग्छ, उता निम्तो आउँछ माया लाग्छ, जानै पर्छ, बाध्य पनि हुन्छ। र हामीलाई अर्थपञ्चक भनेको के हो, शरणागतको स्वरूप भनेको के हो, बोध हुन सके। हुन नसकिसकेपछि अर्थपञ्चकको हामीलाई ज्ञानै भएन। अर्थपञ्चक भनेको के हो, र संसारको सुख मात्र प्राप्त भयो। शरीर सम्बन्धीका जाने, हैन? सुख शान्ति, सुख मात्रै अतीत सम्बन्ध, शरीर सम्बन्धले मात्रै के भयो त? सुख शान्ति मात्रै, सुख मात्रै प्राप्त भयो कि। कस्तो सुख भन्दाखेरि केही क्षणिक सुख मात्रै भयो। फेरि पूर्णतया सुख भइदिएको भए पनि हुन्थ्यो। पूर्णतया सुख त कहाँ हो कहाँ हो, तर क्षणिक सुख एकछिन छ, त्यसपछि छँदै छैन। धन सम्पत्ति हुँदा सबैले पनि ए सुख भयो, त्यो कति राम्रो, त्यो कति राम्रो, त्यो कति राम्रो, त्यो कति राम्रो भन्दै जान्छ। जब हजुरसँग धन पनि छैन, इज्जत केही पनि नभएपछि हजुर कसैले नाम पनि लिन चाहँदैन। त्यस्ता प्रकारका सुखहरू शरीर सम्बन्धीबाट मिल्दै मिल्दै गयो र त्यसैलाई हामीले के भनौँ, ओहो कति राम्रो सुख भनेर अपनाउँदै पनि आयौँ। र त्यो के को कमी हो? अर्थपञ्चको ज्ञानको कमी भएको हुनाले हामीले त्यसैलाई नै सुख मान्यौँ। जब अर्थपञ्चको ज्ञान हुन्छ त्यो त बेकार लाग्दछ, मिथ्या लाग्दछ, त्यो त केही पनि होइन। त्यसो भएको हुनाले अब हामीले आजको यो भिडियोमा अर्थपञ्चको केही छोटो सत्सङ्ग गरेर हामीले पूर्णतया पूर्ण विराम दिनेछौँ र पुनः फेरि भोलि हामी उपस्थित हुने नै छौँ है। अनि त्यसपछि अनादिबाट यो हुँदै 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 गयो, अर्थपञ्चको ज्ञान पनि भएन, त्यसैमा रमाउन थाल्यौँ होइन, शरीर सम्बन्धीमै रमाउन थाल्यौँ, त्यही नै राम्रो होला, त्यही नै होला भनेर कुनै बोध पनि भएन, सत्सङ्ग धाउने फुर्सद पनि भएन होइन, आचार्यको सत्सङ्ग पनि मिलेन, सज्जनानाम सङ्ग सत्सङ्ग पनि हुन पाएन, सज्जनहरू पनि मिलेनन्, कोही कता जाऊँ भने, कसैले यसो यता जाऊँ भने, कसैले घुम्न जाउँ भन्ने, त्यस्ता त्यस्ता मात्रै साथीहरू, सङ्गी साथी सहेलीहरू पनि त्यस्तै प्रकारका मिले। त्यसपछि के भयो त? हाम्रो रजगुणको वृद्धि, तमगुणको वृद्धि हुँदै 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 गयो र हाम्रो यो दिनचर्या त्यसै व्यर्थ जाँदैछ। जब भागवत सम्बन्धले, शरणागति सम्बन्धले भागवत सौहार्द मिल्दछ अरे, खुसियाली मिल्दछ अरे एक प्रकारको। भन्नुको अभिप्राय के छ भन्दाखेरि शरीर सम्बन्धी त दुई चार घर होलान्, दुई चार दाजुभाइ होलान्, त्यसपछि सिद्धियो। तर भागवत सम्बन्धी, अयन सम्बन्धी, भागवत सम्बन्धी कति हुनुहुन्छ गरेर त विशाल ब्रह्माण्ड छ। जति पनि हामी भागवत सम्बन्धी रामानुज स्वामीजीको सम्बन्ध छ हामीहरूलाई, जसले भगवानको ध्यान, भगवानको सत्सङ्ग, भगवानको सत्सङ्गमा तीर्थ व्रत जानेलाई धेरै हामीले याद गर्दछौँ। त्यसको सम्बन्ध फेरि बढी छ। हो, त्यो त हामीसँग उहाँ गएको हो, तिनलाई त्यस्तो भएछ, उहाँलाई यस्तो भएछ भनेर बढी सम्झन्छ उहाँले आफ्नो शरीर सम्बन्धीलाई भन्दा पनि भागवत सम्बन्धी। यो भनेको होइन कि फेरि शरीर सम्बन्धीलाई ख्यालै नगर्नु, शरीर सम्बन्धी पनि भागवत सम्बन्धी भइदियो भने डबल फाइदा भयो नि त। शरीर सम्बन्धी भयो भने चाहिँ एकहोरो माया मात्र, एकहोरो शरीर सम्बन्धी भयो। अब भागवत सम्बन्धी, अयन सम्बन्धी, भागवत सम्बन्धी सौहार्द त भागवत स्वरूप भइसकेपछि, भगवानको भइसकेपछि दुवै भयो, शरीर सम्बन्धी पनि भयो, भागवत सम्बन्धी। आहा, झन् मिठास त्यसमा त। शरीर सम्बन्धी र भागवत सम्बन्धी भइसकेपछि के चाहियो झन्? हो, त्यसो भएको हुनाले भागवत सम्बन्धी सौहार्द मिल्दछ। भगवानको त्यो भइसकेपछि त बडा सौहार्द मिल्दछ, बडा खुसी मिल्दछ। त्यसबाट फेरि के हुन्छ? भगवानको कृपा प्राप्त हुन्छ बल्ल। त्यो भइसकेपछि त भगवत कृपा भइसकेपछि के हुन्छ त? भगवानको कृपा हुन थाल्छ, आचार्यको कृपा हुन थाल्छ, भगवानका भक्तहरूको, भगवानका भक्तका परिकरहरूको के हुन थाल्छ? कृपा हुन थाल्छ। त्यस्तो हुन्छ। सत्सङ्ग भइसकेपछि आफूले आफूलाई चिन्न थालिसकेपछि है, हामी अर्थपञ्चको बोधै गराउँदैछौँ। त्यसपछि त्यो भगवत कृपा, यो चेतनको भगवानको विशेष कटाक्ष पर्दछ। विशेष उसको लागि त अन्तरङ्ग अन्तर हृदय हुन जान्छ फेरि त्यही कुरा। कृपा कटाक्ष त्यस्तो प्रकारले हुन्छ। भगवत कृपा कटाक्षद्वारा सत्वगुणको वृद्धि हुन्छ। भगवानको कृपा कटाक्षबाट के हुन्छ? सत्वगुणको। अघि के भएको थियो? शरीर सम्बन्धीमा के हुन्थ्यो? रजगुण र तमगुणको वृद्धि। अब भगवत सम्बन्धी भइसकेपछि सत्वगुणको अभिवृद्धि हुँदै हुँदै जान्छ। राम्रा राम्रा कुराहरू मात्रै यो दिमागमा आउँछ, शरीर शुद्ध हुन्छ। त्यति भइसकेपछि भोजन पनि शुद्ध हुन्छ, अन्न शुद्ध हुन्छ। अन्न शुद्ध भइसकेपछि हाम्रो दिमाग पनि शुद्ध हुन्छ। हामीले सोच्ने दिमाग पनि अन्तै भगवत सम्बन्ध, भगवततर्फ जान्छ र हामीलाई सत्वगुणको अभिवृद्धि हुन्छ, स्वतः हो यो। अनि यहाँ भन्नुहुन्छ सत्वगुणको वृद्धि हुन्छ। त्यो सत्वगुणको अभिवृद्धि भइसकेपछि अर्थपञ्चको ज्ञान हुन्छ, बल्ल पैदा हुन्छ, तब बल्ल सत्सङ्गमा जान मन लाग्छ।
त्यस्तो ज्ञानबाट मोक्षको आनन्द प्राप्त हुन्छ। त्यो सुन्दा पनि आनन्द लाग्छ कि होइन? वैकुण्ठको चर्चा, अर्चिरादि मार्गको चर्चा, भगवत सम्बन्धी चर्चा, भगवानका चर्चाहरू, प्रहलादजीका चर्चा होइन, ध्रुवजीका चर्चाहरू सुन्दाखेरि कति आनन्द लाग्छ। के हो र यो शरीर सम्बन्धी त के हो र, धिक्कार रहेछ, बेकार रहेछ भन्छौँ होइन। तर भगवानको चर्चा जति श्रवण गर्यो, भगवानको सङ्कीर्तन जति गर्यो, त्यति नै आनन्द लाग्दछ। त्यस्तो चिज छ भगवानको कृपा। भगवत सम्बन्धी जब भइसकेपछि, भगवत सम्बन्धी कृपा भइसकेपछि, भगवत सम्बन्धी कृपा कटाक्ष भइसकेपछि त यस्तो प्रकारको कृपा हुन जान्छ। अनि यसरी मोक्षको साधना मानिने अर्थपञ्चको ज्ञानलाई श्री पिल्लै लोकाचार्य स्वामीजीले रहस्य ग्रन्थले के गर्नुभएको छ, बताउनु भएको छ, हामी सबैलाई बताउनु भएको छ, हामी सबैलाई तत्त्वबोध ज्ञान गराइबक्सेको छ। हेर्नुहोस् त कति राम्रो भाव प्रकट गरिबक्सेको छ यस अर्थपञ्चकमा। आफूलाई जान, आफूलाई चिन, सानो बन सिक, दासानुदासको भाव लिन सिक भनेर यहाँ बताइबक्सेको छ। संसारी जीवको लागि तत्त्वज्ञान प्राप्त भएर उज्जीवन प्राप्त गर्न चाहँदा अर्थपञ्चकको ज्ञानको आवश्यकता पर्दछ। यो शरीर पाएर यो शरीर प्राप्त गरेर म मानव हो भने आफूलाई अभिवृद्धि गर्न चाहन्छ भने त्यसले भगवत रूपी शरणागत गरेर अर्थपञ्चको ज्ञान हुन अति आवश्यक छ। अर्थपञ्चको ज्ञान भएन भने जति नै पढे पनि, जति नै विद्वान भए पनि, जति नै सत्सङ्ग गरे पनि त्यो बोध काम लाग्दैन। अब सुन, अर्थपञ्चको ज्ञान भनेको के हो? यही प्रश्न थियो नि हाम्रो होइन। अर्थपञ्चक अर्थ भनेको अर्थ बुझ्यो, के अर्थ त? सम्पत्ति अर्थ हो त, ज्ञान सम्बन्धी अर्थ। हाम्रो यो परलोक यहलोक पनि सुधार्ने र परलोक पनि सुधार्ने अर्थ के हो त, धन के हो त? धनम मदीयम तव पाद पङ्कजम कदानुसाक्षात् करवाणि चक्षु। आचार्यकै चरणारविन्द हो, भगवानकै चरणारविन्द हो भनेर हाम्रा आचार्यहरूले पनि बताइबक्सेको छ। अब अर्थपञ्चक अर्थ के हो त? सबभन्दा ठुलो अर्थ भनेको के हो त? अब यहाँ बताउनुहुन्छ। यसैलाई नै अर्थपञ्चक भनिन्छ। केलाई त? यो सम्बन्धी भगवत सम्बन्धी सौहार्द बढ्दै जाओस्, राम्रो गुण सत्वगुणको प्राप्त हुँदै जाओस्, सत्वगुणको वृद्धि हुँदै हुँदै गइसकेपछि अर्थपञ्चकको आवश्यक पर्दछ। अर्थपञ्चक भनेको के के हुन् त? फेरि धेरै विषय छन् यसमा, हेर्नुहोस्। अर्थपञ्चकमा पहिलोमा आउँछ स्वस्वरूप, दोस्रो परस्वरूप, तेस्रो पुरुषार्थ स्वरूप, अनि अर्को आउँछ उपाय स्वरूप, अर्को विरोधी स्वरूप, हैन? के के अरे? स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, अनि उपाय स्वरूप, त्यसपछि विरोधी स्वरूप। यी पाँच चिजलाई नै के भनिन्छ? अर्थपञ्चक। हाम्रो ठुलो धन भनेको के हो? यति पाँच चिज हामीले जान्न सक्यौँ, यो चिजलाई जानेर दधि मन्थन गरेर त्यसको रसपान गर्न सक्यौँ भने यो नै हाम्रो लागि के हो? ठुलो धन हो। यसैले हामीले के भन्दछौँ, हाम्रा आचार्यले के भन्नुहुन्छ त? यही नै हो अर्थपञ्चक। पाँच चिजमा यो विभाजित गरिएको छ। स्वस्वरूप, आफ्नो स्वस्वरूपलाई जान्न पर्यो, परस्वरूप, पुरुषार्थ भनेको, पुरुषार्थ स्वरूप भनेको के हो, उपाय स्वरूप के हो, के पर्दा उपाय गर्ने, विरोधी स्वरूप भनेको के हुन्। यी पाँच तत्त्वलाई, यी पाँच कुरालाई यथार्थ रूपमा जान्नु नै के हो त? अर्थपञ्चक हो। यसलाई नै अर्थपञ्चकको ज्ञान हो भनेर बताउनुहुन्छ। यसलाई नै अनेक अनेक ढङ्गद्वारा, अनेक अनेक व्याख्यानद्वारा हाम्रा आचार्यहरूले तपाईँ हामी सबैलाई सम्झाउनु भएको छ, बुझाउने प्रयास गरिबक्सेको छ। त्यस्तै गरी यी स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूपलाई पनि अलग अलग व्याख्यान गरिएको छ। त्यसो भएको हुनाले आज हामी यति अर्थपञ्चकको मात्रै ज्ञान गरौँ र भोलि अर्को भिडियोमा हामीले के गर्दछौँ त? स्वस्वरूप भनेको के हो? पहिला भोलि हामीले स्वस्वरूपको ज्ञान गर्छौँ, पर्सि फेरि परस्वरूपको ज्ञान। यस्तै गरी गरी हामीले दिनानुदिन एक एक चर्चा गरेर तपाईँहरूप्रति हामीले यो भिडियो तयार पारेर घरमै बसेर भए पनि यो श्रवण गर्ने अवसर प्राप्त गर्ने प्रयास गर्दैछौँ। र आजलाई यो अर्थपञ्चकको ज्ञान, आफूले आफूलाई कसरी चिन्ने, अर्थपञ्चक भनेको के हो, यस्ता प्रकारको हामीले यो सानो भिडियो तयार पारेका छौँ। र भोलि हामीले यसै विषयवस्तुलाई अर्थपञ्चक हामीले यो भिडियोमा पुरा गर्नेछौँ। जति दिन लागे पनि हामीले 10 मिनट, 15 मिनट, 20 मिनटको भए पनि भिडियो दैनिक यहाँ तयार पारेर हजुरहरू सबैलाई घरमै बसेर भए पनि यो सत्सङ्गको लाभ लिनको लागि हामीले यहाँ तयार पारेका छौँ। यहाँहरू सबैले सुन्नुहोला, प्रतिक्रिया दिनुहोला र सबैको जय जय होस्, मङ्गल होस् भन्दै आज म विराम लिन्छु। जय श्रीमन्नारायण।